महोमद अफ्ताब आलम पाशविक छ, क्रूर छ, जल्लाद छ, हत्यारा हो, अत्यन्त अति क्रूर बर्बर छ, जे पनि गर्छ। ती सबैलाई चाहिँ प्रमाण नष्ट गर्नको लागि भन्दै घाइतेहरूलाई समेत सबैलाई चाहिँ मतलब बेहोसीको इन्जेक्सन लगाउँदै लगेर उहाँ चाहिँ मतलब चिम्नी भट्टा, इँटा भट्टाको चिम्नीमा चाहिँ हालिदिएको। यो मेरो भतिजो महोमद अफ्ताब आलम मेरो भतिजो यो। अब यो हेर्नुहोस्, यो गुन्डा मात्र होइन कि महागुन्डा भएर निस्किराखेको छ। लक्ष्मण नेउपाने भन्ने एसपी थिए त्यहाँ, जिल्ला प्रहरी कार्यालयका प्रमुख, उनले यो सबुत प्रमाण नष्ट गर्नलाई अर्को एउटा चाहिँ समथिङ गेवाली थरका सरकारी वकिल कार्यालयका प्रमुख थिए, उनी पनि त्यो सबुत प्रमाण नष्ट गर्नमा चाहिँ जुट्नुभयो, लाग्नुभयो। बम तयार गर्नको लागि चाहिने सामग्री सबै भारतबाट ल्याएर बनाउने मान्छेहरू समेत, बम बनाउने मान्छेहरू समेत भारतबाट ल्याएर बमहरू तयार गरिसकेको ठाउँमा महान्यायाधिवक्ता आफै लागे यो केस चाहिँ म नचलाउनेको लागि। र चाहिँ म त्यहाँको एसपी लक्ष्मण नेउपाने, रौतहटका चाहिँ एसपी लक्ष्मण नेउपाने सबुत प्रमाण नष्ट गर्न लाग्नुभयो।
हाम्रो प्रश्न यो हो कि अहिले पनि त्यो ठाउँलाई सुरक्षा दिएर राखिएको छ, कुनै नौलो व्यक्तिहरू त्यहाँ जान दिँदैन होइन? यसरी सुरक्षा दिएको थाहा हुँदा हुँदै पनि अहिलेसम्म कुनै कदमहरू किन चलेका छैनन्?
अनुसन्धान अधिकृतले चाहिँ खोजेर ल्याएर जुन बयान गराए त्यसलाई बयान फेर्नको लागि गरेका प्रयासहरू देखिहाल्नुभयो। नेपालका सबभन्दा टपभन्दा टप मोस्ट वकिलहरू, सबै वकिलहरू लाम लागेर महोमद अफ्ताब आलमलाई बचाउन गएको दृश्यहरू हेर्दाखेरि त हामी पनि तर्सेका थियौँ। तपाईँको चाहिँ महोमद अफ्ताब आलमलाई उहाँ पक्राउ पर्न पाएको छैन, शेरबहादुर देउवाजी कुर्लनु भयो। शेरबहादुर देउवाजीले के हो त्यसलाई कारवाही गर्न हुँदैन भनेर कुर्लिनु भयो।
आनन्द सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष त तपाईँले मोहम्मद आलमको विषयमा केही एक्सक्लुसिभ कुराहरू जानकारी गराउने विषयमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ। के यहाँले के खुलाउँदै हुनुहुन्छ यो बारेमा भनिदिनुहोस्।
हुन त एउटा कुरा के छ भने महोमद अफ्ताब आलमको यो क्रूरता, पाशविक हत्या, यो चाहिँ जिउँदै मान्छेलाई लगेर चाहिँ म चाहिँ अब इँटा भट्टाको चिम्नीमा हालेर जिउँदै मान्छे जलाएका कुराहरू, अब यो त जनमानसमा पब्लिकमा सबैले चाहिँ जनजनमा थाहा भइसकेको कुरा हुनाले अब यो त नौलो रहेन। तर यो दुईवटा कुरा म भन्छु। एउटा चाहिँ कुरा के छ भन्नाले भने पञ्चायतकालकै कुरा हो। शेख इद्रिसजी आइराख्नुहुन्थ्यो हेटौँडामा, मेरो घर हेटौँडामा, उहाँले लानुभएको थियो मलाई, राजपुर फर्दामा लानुभएको थियो, राजपुर फर्दा उहाँको गाउँमा। र त्यहाँ बसिरहेको थियो दुईजना। अनि त्यसपछि चाहिँ आयो एकजना केटा युवा, अनि त्यहाँ युवा आयो, खुसुर खुसुर कुरा गरेर फर्केपछि उहाँले मलाई के भन्नुभयो भने यो मेरो भतिजो महोमद अफ्ताब आलम मेरो भतिजो यो, अब यो हेर्नुहोस्, यो गुन्डा मात्र होइन कि महागुन्डा भएर निस्किराखेको छ। मेरो शेखपछि त यसले यहाँ कति विध्वंस मचाउने होला, के के हाहाकार मचाउँछ भनेर भन्नुभएको थियो। वास्तवमा गर्न पनि त्यस्तै चाहिँ हाहाकार मचाउने खालको मान्छे रहेछ, जसले चाहिँ देखिहाल्नुभयो 64 सालको निर्वाचनमा, 64 सालको निर्वाचनको पूर्व सन्ध्यामा त उसले चाहिँ मतलब सबै बुथ कब्जा गर्नको लागि, बम तयार गर्नको लागि चाहिने सामग्री सबै भारतबाट ल्याएर बनाउने मान्छेहरू समेत, बम बनाउने मान्छेहरू समेत भारतबाट ल्याएर बमहरू तयार गरिसकेको ठाउँमा एउटै सानो मिस्टेकले, त्यो चुरोट खाने मिस्टेकले गर्दाखेरि पनि बम पड्किन गएको हो। त्यो सानो मिस्टेकले गर्दाखेरि सब तयार थियो। अब त्यसरी चाहिँ म चाहिँ जुन त्यो छर्राहरू लागेर जो चाहिँ मतलब घाइते भएका थिए ती सबैलाई चाहिँ प्रमाण नष्ट गर्नको लागि भन्दै घाइतेहरूलाई समेत सबैलाई चाहिँ मतलब बेहोसीको इन्जेक्सन लगाउँदै लगेर उहाँ चाहिँ मतलब चिम्नी भट्टा, इँटा भट्टाको चिम्नीमा चाहिँ हालिदिएको। र एउटा तपाईँहरूको चाहिँ बडो दुःखद विडम्बना के हो भन्नालाई भने कृष्णबहादुर लामा हुनुहुन्थ्यो सशस्त्रका एसपी त्यो बेलामा त्यहाँ रौतहटमा, सशस्त्रका एसपी कृष्णबहादुर लामा। कृष्णबहादुर लामाजीले उहाँले चाहिँ मतलब त्यो घाइतेहरूलाई इँटा भट्टाको चिम्नीमा हाल्नलाई सँगै लान स्कटिङ गर्दै उहाँले स्कटिङ गरेर लानुभएको कृष्णबहादुर लामा एसपीले, उहाँको प्रहरीको गाडीले स्कटिङ गर्ने, उतातिर ट्र्याक्टरमा हालेर लैजाने, स्कटिङ गर्ने चाहिँ नि कृष्णबहादुर लामा एसपी साहब। हेर्नुहोस् त, यस्तो छ कि वास्तवमा महोमद अफ्ताब आलम पाशविक छ, क्रूर छ, जल्लाद छ, हत्यारा हो, अत्यन्त अति क्रूर बर्बर छ, जे पनि गर्छ, अमानुषिक छ, जे पनि गर्छ। तर हाम्रो चाहिँ मतलब सत्ता कस्तो छ, राज्य व्यवस्था कस्तो छ? तपाईँको चाहिँ लक्ष्मण नेउपाने थिए, जसले चाहिँ घुस खाएर उनले चाहिँ त्यो केसलाई चाहिँ दबाउनमा, सबुत प्रमाण नष्ट गर्नमा, त्यो त्यत्रो घटना, त्यत्रो 23 जनालाई चाहिँ जिउँदै मान्छेलाई चाहिँ मतलब त्यो सामान्य घाइते भएका सबैलाई चाहिँ बेहोसीको इन्जेक्सन लगाएर सबै पहिला चाहिँ लगेर उहाँ हाल्दाखेरि तपाईँको चाहिँ इँटा भट्टाको चिम्नीमा लगेर जिउँदै मान्छेलाई हाल्दाखेरिमा अब त्यस्तो घटना, त्यस्तो विभत्स घटनालाई समेत लक्ष्मण नेउपाने भन्ने एसपी थिए त्यहाँ जिल्ला प्रहरी कार्यालयका प्रमुख, उनले यो सबुत प्रमाण नष्ट गर्नलाई अर्को एउटा चाहिँ समथिङ गेवाली थरका सरकारी वकिल कार्यालयका प्रमुख थिए, उनी पनि त्यो सबुत प्रमाण नष्ट गर्नमा चाहिँ जुट्नुभयो, लाग्नुभयो। त्यस्तै त्यो बन्जाडे, यज्ञमूर्ति बन्जाडे महान्यायाधिवक्ता, उहाँ आफै खट्नुभयो यो केस नचलाउनको लागि, केस त्यो उ गर्नलाई, केसलाई चाहिँ मतलब तामेलीमा राख्नलाई। यसरी चाहिँ वास्तवमा राज्य नै चाहिँ अपराधीको पक्षमा, विभत्स हत्याको पक्षमा, यसरी चाहिँ पाप कर्मको पक्षमा राज्य नै लागेको, राज्य नै यसरी लागेको, हाम्रो राज्यले नै संरक्षण गरिराखेको कुरा अर्को छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँको एउटा कुरा हेर्नुहोस्, अब अहिले पछिल्लो कुरा घटना तपाईँको यो भन्नु न, अब कमसेकम सुशीला कार्कीको योगदान, सुशीला कार्कीलाई बिर्सनु हुँदैन। यो दबाइसकेको केस, यो सबै कुरा तामेलीमा राखिसकेको, यज्ञमूर्ति बन्जाडेले त कुनै पनि हालतमा यो केस चलाउन मिल्दैन भनेर उहाँले त तामेलीमा एन्डिङमा फिनिस गरिसक्नु भएको केसलाई कसले ल्याइदियो, फेरि कसले जगाइदियो त भने सुशीला कार्कीजीले जगाइदिनु भयो। सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरिमा यो केस फेरि अनुसन्धान गर भनेर हाम्रो चाहिँ सुशीला कार्कीजीले चाहिँ कडा आदेश गरिदिनु भयो। र त्यो आदेश मात्र होइन, त्यो आदेशबाट 6 पल्ट पटक पटक पत्र लेखा लेखे। यो चाहिँ मतलब के छ भन्नलाई भने आदेश फैसला कार्यान्वयन निर्देशनालय भन्ने छ सर्वोच्च अदालतमा, त्यो आदेश फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक पत्र लेख्दा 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 थकित भएर सातौँ पटकको पत्रमा चाहिँ अब पनि यो चाहिँ अनुसन्धान सुरु गर्दैन भने अब चाहिँ म चाहिँ पदाधिकारीहरूलाई ठाडै कारवाही हुन्छ भनेर भनेपछि अनि यिनीहरूले नाका चालले कारवाही सुरु गरे। त्यो पनि कारवाही हुन्थ्यो हुँदैन थियो। त्यो अहिले एसपी चाहिँ म चाहिँ जुन भूपेन्द्र खत्री जुन पठाए, खत्रीजी अहिले एसपी, अहिलेको एसपी उनी गएको कारणले, उनी एसपी भएको कारणले गर्दाखेरिमा बडो मेहनतपूर्वक चाहिँ अनुसन्धान गरेर लगे र अनुसन्धान गरेर केस बन्यो। तर यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् अहिले के भइरहेछ भन्नलाई भने त्यो हाम्रो चाहिँ म चाहिँ ढकालजी जो चाहिँ न्यायाधीश जसले चाहिँ म चाहिँ आदेश फुन्सेपको बहस सकिएपछि जुन आदेश लेख्नु पर्यो, आदेश लेख्ने न्यायाधीशले आदेश लेखिसक्न साथ उतातिर सामानहरू सबै प्याक गर्नुभएको छ, यतातिर आदेश लेखेर सिद्ध्याउनु भयो, फटाफट जिल्लै छाडेर हिँडिदिनु भयो उहाँ। हेर्नुहोस् है, अर्को एउटा चाहिँ सरकारी वकिल कार्यालयका प्रमुख कटवालजी, फणेन्द्र कटवाल खटुवा, उहाँ पनि त्यो चाहिँ आदेश लेखिसक्न साथ उहाँ पनि जिल्ला छाडेर हिँडिदिनु भयो। र उहाँ
यो त रह्यो कुराहरू। जसरी चाहिँ यो घटना घटेको त 12 वर्ष बितिसकेको थियो, 12 वर्षपछि मात्रै फेरि बाहिर आएको छ होइन। 12 वर्षसम्म चाहिँ यो घटना के कारणले लुकेको थियो, के जानकारी छ?
मैले भनिहालेँ, यो त के छ भन्नलाई भने त्यो बेलामा कृष्णप्रसाद सिटौलाजी आफै लाग्नुभएको यो घटनालाई, यो घटनालाई दबाउन छिपाउनलाई यज्ञमूर्ति बन्जाडे महान्यायाधिवक्ता आफै लागे यो केस चाहिँ म चाहिँ नचलाउनेको लागि। र चाहिँ म चाहिँ त्यहाँको एसपी लक्ष्मण नेउपाने, रौतहटका चाहिँ एसपी लक्ष्मण नेउपाने सबुत प्रमाण नष्ट गर्न लाग्नुभयो। तपाईँको चाहिँ म चाहिँ जहाँको चाहिँ म चाहिँ सशस्त्र प्रहरीका एसपी कृष्णबहादुर लामाले तपाईँको चाहिँ म चाहिँ के छ स्कटिङ गरेर लगेको, त्यो चाहिँ म चाहिँ त्यो जिउँदै मान्छेहरूलाई बेहोस गराएर इँटा भट्टाको चिम्नीतिर लैजाँदाखेरिमा कृष्णबहादुर लामा भन्ने एसपीले स्कटिङ गरेर लगिरहेका छ। भनेपछि राज्य लाग्यो नि, त्यो त राज्य लाग्यो त
तर अहिले पनि हेर्दाखेरि जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा चाहिँ पुरा सुरक्षा दिएर राखिएको छ होइन। घटना घटेको ठाउँमा यसरी सुरक्षा दिएर राख्न मिल्छ त?
होइन। यसो छ अहिले त हेर्नुहोस्, होइन यसो छ हेर्नुहोस् कस्तो छ भन्नलाई भने म तपाईँलाई अहिले भनिहालौँ।
के कारणले चाहिँ सुरक्षा दिएको छ?
तपाईँले आज चाहिँ कान्तिपुरमा चाहिँ निक्लेको उसको चाहिँ म चाहिँ उसले धम्काएको तर्साएको, उसले त्यहाँनिर कसैले मागिराखेको छैन, उसले धम्काएको कसैले चाहिँ भिडियो रेकर्ड गरेको छ, उसले धम्काइरहेको त्यो चाहिँ कसैले भिडियो रेकर्ड गरेको छ, प्रहरीलाई धम्काएको, प्रहरीले हाकिमहरूलाई धम्काएको त्यो महोमद अफ्ताब आलमले त्यो। र हामीलाई चाहिँ यो कुरा पनि जानकारी आइरहेको थियो कि चाहिँ जुन बेला चाहिँ केस अनुसन्धान सुरु हुँदै थियो, त्यो के अरे अनुसन्धान अधिकृत जो चाहिँ चाहिँ डिएसपी थिए उसलाई चाहिँ उसलाई धम्काइराखेको, तेरो जहान छोराछोरी होला, परिवार होला, बाबाआमा होला चाहिँ म चाहिँ होस गर भनेर उसलाई धम्काइराखेको सम्म कुरा आइरहेको थियो। सरकारी वकिल फणिन्द्र कटवाललाई धम्काएको हुँदा हुँदा न्यायाधीशलाई समेत प्रभावमा पार्न खोजेको, धम्काएर तर्साउन खोजेको कुरा समेत आइरहेको थियो। र त्यो कुरा त देखियो नि, रिजल्टै देखियो नि। किनभनेदेखि अब अहिले तपाईँको चाहिँ त्यहाँ भएभरको चाहिँ पुलिस फोर्सको चाहिँ पुलिस फोर्सको भएका पुलिस फोर्स जहाँ जहाँबाट निकाल्न सकिन्छ सबै चारैतिरबाट चाहिँ कलेक्सन गरेर त्यहाँ पठाउनु परेको स्थिति किन छ? त्यहाँ त त्यस्तो चाहिँ भयावह स्थिति, यो त एउटा चाहिँ एउटा ऊ पो रहेछ त। तपाईँको चाहिँ के भारतमा चाहिँ त्यो डाकुहरूको चाहिँ ऊ थियो, एउटा डाकुहरूको एरिया जहाँ चाहिँ पुलिस जान डराउँथ्यो, चम्बल घाटी चम्बल घाँटी, भारतमा चम्बल घाँटीमा पुलिस जान डराउँथ्यो पहिले, आजभन्दा 15-20 वर्ष अगाडिसम्मको स्थिति भारतको चम्बल घाँटीमा त्यहाँ डाँकाहरूको चाहिँ मतलब त्यहाँनिर साम्राज्य, अब त्यहाँको बस्तीहरू समेत बस्ती।
तर यहाँ भारतको कुरा त छैन त, अहिले हामीले नेपालको कुरा गरिरहेका छौँ, त्यो पनि रौतहटमा घटेको घटनाको विषयमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर
तर हजुरले भारतको कुरा जोडिरहनु भएको छ। हाम्रो प्रश्न यो हो कि अहिले पनि त्यो ठाउँलाई सुरक्षा दिएर राखिएको छ, कुनै नौलो व्यक्तिहरू त्यहाँ जान दिँदैन होइन। यसरी सुरक्षा दिएको थाहा हुँदा हुँदै पनि अहिलेसम्म कुनै कदमहरू किन चलेका छैनन् त?
होइन, त्यही त मैले चाहिँ त्यो उदाहरण चाहिँ किन दिएको भन्नलाई भने त्यहाँ इन्डिया जस्तो त्यति शक्तिशाली मुलुकमा समेत चम्बल घाँटी भन्ने ठाउँ चाहिँ त्यति डरलाग्दो थियो भनेर त्यो मैले खालि उदाहरण यहाँ त्यति डरलाग्दो बनाएको रहेछ। यो चाहिँ राजपुर फर्दवा त्यो चाहिँ मतलब त्यो एरिया, त्यो उनीहरूको चाहिँ मतलब उही चम्बल घाटी भारतको चाहिँ डाकाहरूको चाहिँ एउटा साम्राज्य बनाएर जुन बसेको थियो, जहाँ भारतका पुलिसहरू समेत पस्न चाहिँ हिम्मत नगर्ने स्थिति जुन थियो, भयावह स्थिति धेरै वर्षसम्म रह्यो, यो 15 वर्ष अगाडिसम्म थियो। र त्यस्तै स्थिति रौतहटको राजपुर फर्दवामा त्यस्तो बनाएको रहेछ, बनाइराखेको छ, अहिले पनि छ, देखिहाल्नुभयो। तपाईँको चाहिँ जो जो चाहिँ मतलब त्यो बेलाका चाहिँ प्रभावित व्यक्तिहरूलाई ल्याएर अनुसन्धान अधिकृतले चाहिँ खोजेर ल्याएर जुन बयान गराए त्यसलाई बयान फेर्नको लागि गरेका प्रयासहरू देखिहाल्नुभयो। बयान फेर्नको लागि कत्रो प्रयास गर्यो। तपाईँको चाहिँ मतलब जसको चाहिँ लोग्ने मारियो, जसको लोग्ने लगेर जिउँदै चाहिँ जलाइएको छ, उसलाई चाहिँ मतलब उसलाई चाहिँ निवेदन, उसलाई समेत अदालतमा गएर बयान फेर्नलाई चाहिँ उपस्थित गराएको छ उसलाई, श्रीमतीलाई। ल हेर्नुहोस् त, अब आफ्नो लोग्ने मारिएको छ, अब अहिले चाहिँ मतलब मेरो लोग्ने त उही विदेशमा 12-13 वर्षदेखि विदेशमा छ, उहाँ उसमा छ चाहिँ मतलब खाडी मुलुकमा छ भनेर जबकि लोग्ने मरेको मृत्यु दर्ताको प्रमाणपत्र उहाँले लिइराखेको छ खातुनजीले।
लगभग सबै कुरा बाहिर पनि निस्किसक्यो, त्यो भिडियो रेकर्ड पनि आइसकेको छ होइन।
हजुर हजुर हजुर।
जो पीडित पक्षहरू हुनुहुन्छ अहिले पनि त्रसित हुनुहुन्छ होइन, जो न्यायको खोजीमा हुनुहुन्छ। यसो यो भिडियो बाहिरिसकेपछि पीडित पक्षले न्याय पाउनुहुन्छ त?
अब न्याय चाहिँ पाइएला जस्तो हामीलाई पनि अलिकति आशा किन लाग्यो भनेदेखि कमसेकम पाउने नै सम्भावना देखेँ मैले।
जस्तो मात्रै हो कि पाउनुहुन्छ?
किनभनेदेखि अब यसो भयो, यसो के भयो भनेदेखि उनीहरूको चाहिँ जुन प्रयास थियो होइन, उनीहरूको प्रयास त ठुलो प्रयास। यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ यहाँ चाहिँ ठुल्ठुला वकिलहरू, जङ्गी वकिलहरू, नेपालका सबभन्दा टपभन्दा टप मोस्ट वकिलहरू, सबै वकिलहरू लाम लागेर महोमद अफ्ताब आलमलाई बचाउन गएको दृश्यहरू हेर्दाखेरि त हामी पनि तर्सेका थियौँ। तर जे भए पनि सम्पूर्ण चाहिँ मतलब त्यो अनुसन्धान अधिकृत जुन अहिलेको एसपी छन् त्यहाँको रौतहटको खत्रीजी, उहाँहरूले जुन मेहनत गरेर सबुत प्रमाण जुटाएर चाहिँ अदालतले पनि सबुत प्रमाणको आधारमा फैसला गर्नुपर्ने स्थितिमा पुर्याउनु भयो। सबुत प्रमाणहरू बडो जोगर मेहनत गर्नुभएको छ। त्यो मेहनत गरेको जुन मुद्दाको मिसिल तयार गर्नुभएको छ सबुत प्रमाणको कारणले गर्दाखेरिमा अब यो चाहिँ मुद्दा चाहिँ बलियो भएको छ। मुद्दा यति बलियो भएको छ कि अब चाहिँ उम्किने ठाउँ मैले देख्दिनँ। महोमद अफ्ताब आलम उम्किँदैन, तिनवटा मुद्दा उनीमाथि छ र त्यसलाई उनी चाहिँ वास्तवमा तपाईँले भने जस्तो अब त्यति शङ्का गर्न नपर्ला।
भनेपछि अब पीडित पक्षले न्याय पाउनुहुन्छ भनेर सबैजना ढुक्क भयो हुन्छ होइन त?
पीडित पक्षले न्याय पाउने कुरा एउटा रह्यो। अब अर्को चाहिँ के छ भन्नाला भने क्षतिपूर्तिका कुराहरू भयो भने त न्याय पाइने होला, नत्र भने खालि के त भने राष्ट्रले, राज्यले, राज्य चाहिँ न्यायको पक्षमा उभियो भन्ने सन्देश जान्छ राज्य, र एउटा न्याय मर्या रहन्छ भन्ने सन्देश जान्छ, अपराधीले कारवाही हुँदो रहेछ, अपराधी दण्डित हुँदो रहेछ भन्ने सन्देश जान्छ। अब बाँकी रह्यो तपाईँको चाहिँ पीडित पक्षको न्याय पाउने कुरामा चाहिँ के छ भने उनीहरूलाई क्षतिपूर्ति राज्यले दिन सक्यो भनेदेखि चाहिँ साँच्चीकै न्याय हो, होइन भनेदेखि उही चाहिँ मतलब के छ भने एउटा अपराधी दण्डित भयो, न्याय मर्या रहन्छ भन्ने कुराको सन्देश चाहिँ गयो। अब पीडितहरूको चाहिँ उनीहरूको आँसु, उनीहरूका दुःख, उनीहरूका पीडा त अझै यथावत छ, कमसेकम क्षतिपूर्ति राज्यले दियो भनेदेखि बल्ल हामीले भनौँला कि उनीहरूले नि केही न केही पाए भनौँला।
ओके, लगभग हामी अन्तिममा छौँ, अन्तिम चरणमा के मेसेज दिन चाहनुहुन्छ?
होइन, यसो छ हेर्नुहोस्, यो चाहिँ अब बन्द गर्नुपर्छ। यस्तो किसिमको अपराधीहरूलाई, गुन्डाहरूलाई संरक्षण गर्ने, गुन्डा पाल्ने, पार्टीले पाल्ने, राज्यले संरक्षण गर्ने यस्तो काम चाहिँ नि बन्द गर्न पर्यो। र यस्ता चाहिँ कुरालाई यी देखिहाल्नुभयो। तपाईँको चाहिँ महोमद अफ्ताब आलमलाई उहाँ पक्राउ पर्न पाएको छैन, शेरबहादुर देउवाजी कुर्लनु भयो। शेरबहादुर देउवाजीले के हो त्यसलाई कारवाही गर्न हुँदैन भनेर कुर्लिनु भयो। कृष्णप्रसाद सिटौलाजी कुर्नु भयो। यतातिर भूतपूर्व चाहिँ महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेजी कुर्लिनु भयो। हेर्नुहोस् त, यस्ता ठुल्ठुला मान्छेहरू, यहाँका सबभन्दा वरिष्ठभन्दा नि महावरिष्ठ वकिलहरू चाहिँ अपराधीको पक्षमा त्यसले गर्दाखेरि यस्तो चाहिँ नगरौँ। यति घिनलाग्दो, यति तलसम्म नजाउँ। के त के वकिलहरू भनेको नेपालका चाहिँ यी ठुला बडा वकिल भनेका आफ्नै श्रीमतीलाई भोलि बलात्कार भयो भने, आफ्नै छोरी चेली बलात्कार भयो भने अनि त्यहाँबाट टन्न पैसा पाइन्छ भने श्रीमतीलाई बलात्कार गर्नेको केस लड्ने, आफ्नै छोरी चेलीको बलात्कार गर्नेको केस लड्ने, टन्न पैसा पाइयो भन्दैमा त्यसो भए भोलि यो कालापानी लिपुलेख लिम्पियाधुरा यो कालापानीको विषयमा पनि उनीहरू चाहिँ भारतको पक्षबाट पैसा पायो भने लड्ला नि। त्यसले गर्दाखेरिमा वकिलहरूले पनि सोच्नुपर्ने बेला छ, हामी सबैले सोचौँ, राज्यले पनि सोच्नुपर्ने बेला छ, अलिकति अपराधीको संरक्षण गर्न भए।
ओके, हस्, मेरो जानकारीको लागि thank you so much.
धन्यवाद यहाँहरूलाई पनि, नमस्कार।